पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै। सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Sandeep, कस्तो भयो ओभरअल पर्फर्मेन्स टिमको र तपाईँको व्यक्तिगत?
राम्रै थियो। अब जुन तरिकाले हामीले सोचिरहेको छौँ कि because this two match are हाम्रो प्र्याक्टिस म्याच जस्तै नै हो, so whatever we can do हामी यहीँ नै ट्राई गर्नेवाला छौँ। अब मैले व्यक्तिगत रूपदेखि नै अब सबै प्लेयरहरूले ट्राई गरेको यहीँ नै हो, because अब यहाँ चाहिँ हामीले जति रिस्क लिए पनि अहिले त्यति चाहिँ खासमा केही मतलब पर्दैन होला, तर त्यो टुर्नामेन्ट चाहिँ हाम्रो लागि जुन मेन छ त्यसको लागि हामी यहीँ तयारी गरिरहेको छौँ र I think it's a good start for us। अनि भोलि नै एउटा लास्ट म्याच छ फेरि यहाँ, अनि we are looking forward for it।
जस्तो सुरुमा सोमपालकोबाट विकेट आयो, बिचमा चाहिँ भनेदेखि रन बनिरहेको थियो कि तपाईँ आउनुभयो, आउनु बित्तिकै विकेट लिनुभयो होइन, के भन्नुहुन्छ आफ्नो बलिङलाई, के सोचेर बलिङ गरेर थियो त्यो बेला?
Nothing, it was simple task for me because अब मैले चाहिँ अब ब्याट्सम्यानलाई रिड गरिरहेको थिएँ मजाले होइन, अनि they hit me two sixes, that was really good because अब तिनीहरूले सिधै नै टार्गेट गरिरहेको थियो अनि they were not trying to play त्यति धेरै रिस्क लिएर, तर दुइटा सोट हान्यो, दुइटै राम्रो सोट हान्यो। अनि तर त्यो विकेट लिने बेलामा चाहिँ जस्ट सिम्पल मेरो थिङ्किङ थियो, किनभने त्यो प्लेयरले चाहिँ अब स्लो नै खेलिरहेको थियो अनि गुगली फाल्यो भने I think there will be lot of chances कि एज लागेर अथवा कुनै पनि तरिकाले चाहिँ विकेट लिन मिल्छ है। तर अब ठिक छ, जे भयो राम्रै नै भयो।
जस्तै 4 महिना अगाडि क्वालिफाइङ खेल्दा र अहिलेको मलेसियाको टिम चाहिँ उस्तै लाग्यो कि अझ कमजोर जस्तो लाग्यो?
I think they are pretty good side अहिले चाहिँ। अलि चाहिँ जसरी भनौँ न, अब दुई तिन प्लेयरहरूले नै आज पर्फर्मेन्स गरेको छ र मेच्योर्ड इनिङ भनौँ न, अब वीरनदीपको भयो, फैजको भयो होइन, तिनीहरूले दुईजनाले एकदम मेच्योर्ड इनिङ देखाएको थियो। अनि त्यसले गर्दा चाहिँ मेबी जुन तरिकाले अब भनौँ न वीरनदीप र फैज खेलिरहेको थियो, I was thinking कि 140 will be good score, त्यो उहाँहरूलाई रोक्नु भनेको, and then we came down to 128, जुन चाहिँ एकदम राम्रो रहेछ। अब हाम्रो टिमको बोलिङको अनुसारले हामीले राम्रै तरिकाले उहाँहरूलाई अझै त्यो भनौँ न अन्डर प्रेसरमा राख्यौँ र स्टिल यदि हामी if you have to look back, हामीले अझै अझै नै राम्रो गर्न सक्थ्यौँ, मेबी अराउन्ड 100सम्म चाहिँ उहाँहरूलाई ब्याक गर्न सकिन्थ्यो।
करणको पर्फर्मेन्स कस्तो रह्यो? किनभने डेथ ओभरमा निकै राम्रो गर्नुभयो उहाँले।
त्यहाँ because अब हजुरले चाहिँ अब फिनिसिङ राम्रो गर्नुभयो भने हजुरको टिमको स्टार्ट फेरि इन ब्याटिङ इनिङमा एकदम राम्रो नै हुन्छ होइन। अब ब्याटिङमा राम्रो स्टार्ट हामीले फिनिस गऱ्यो भने बोलिङमा राम्रो स्टार्ट हुन्छ हाम्रो। सो एकदम क्रुसियल मोमेन्टहरूमा चाहिँ त्यो 3 विकेट अब लास्ट ओभरमा रन पनि नदिनु भनेको चाहिँ it's always good होइन। अनि 3 विकेट अनि त्यसमाथि अब रन पनि रोक्नु, अनि त्यसपछि the way पारस राईले आज 86 I think है, 86 he scored, it's really good like.
अब यहाँपछि सिङ्गापुर जान्छौँ भने सिङ्गापुर लगत्तै तपाईँ चाहिँ ग्लोबल T20 खेल्न जानुहुन्छ होइन?
हजुर,
ब्याक टु ब्याक टुर्नामेन्ट छ, के छ प्लान, के छ अनि आफूलाई कतिको प्रिपेयर गर्नुभएको छ?
नथिङ, जस्ट सिम्पल, अब खेलिरहेछौँ, त्यही हाँसो राख्ने अनि अगाडि बढ्दै गर्ने। अब त्यही हो, च्यालेन्जेसहरू आउँछ बाटोमा, अब कति धेरै च्यालेन्जेस आउँछ, किनभने यसरी नै how life goes. अब तपाईँले स्ट्रगलहरू गर्नुपर्छ, धेरै सेक्रिफाइसहरू गर्नुपर्छ, अनि त्यही तरिकाले अब that's why we are getting यो तरिकाले नाम होइन, अब सबैले सम्मान गर्छ, अब त्यही भएर होला। अनि जति हुनसक्छ कन्ट्रीलाई प्राउड बनाउनु।
तर होइन, 3 विकमा तिनवटा टुर्नामेन्ट खेल्नुपर्ने बाध्यता अथवा
हजुर, तर गर्नुपर्छ होइन, छैन, झन् मेन्टली अब राम्रो हुन्छ।
अनि मेन्टली प्रेसर हुन्छ कि हुँदैन?
अनि पछि गएर अझै अब किनभने त्यो ग्याप भएपछि अब आजभोलि त अब लाइक भनौँ न ग्याप भएपछि अलिक किन केही केही गरौँ जस्तो लाग्ने थाल्छ होइन। तर ठिक छ, अब गेम खेलिरहेको छौँ, अब फिटनेसमा ध्यान दिनुपर्छ र जसरी अब खेलिरहेको छौँ त्यसरी नै खेलिरहेको।
Thank you.
Thank you.
भनेपछि तिमी ग्यापमा चाहिँ।